हात उठाउनुहुन्छ खै हात उठाएको? जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। जबसम्म चन्द्र र सूर्य हुन्छ तबसम्म यो देश र जय नेपाल रहन्छ। हामी आमसभा गरिरहेका छौँ। तपाईँ मासु भात र चिउरा खाएर हो होइन भने होइन भन्नु त। खै सबै हो कि होइन? हो कि होइन? खै त प्रचण्ड त मासु भात चिउरा खाँदैछ, त्यहाँ किन यहाँ? यो देश बनाउनका लागि महाअभियानमा सामेल हुने हो। हात उठाउनुहोस्, हुने हो, हुने हो। नेपाल आमाको कसम, जीवन र मृत्युको कसम, हामी सामेल हुने हो। भ्रष्टाचारीलाई अन्त्य गर्न सामेल हुने हो। मेरा युवा साथीहरू, यो देश बनाउनु छ, यो राष्ट्र बनाउनु छ र यो मुलुक बनाउनु छ। हामी भाषण मात्र गरेका छैनौँ। छोटे महाराजा ध्यासका किडनी र कलेजासम्म पक्र्दै कर्णाली प्रदेशबाट लुम्बिनी प्रदेश आइपुगेका छौँ। सबैले स्वागतले ताली फट्काउनुहोस्। 5 दिनको कर्णाली प्रदेशको बसाइपछि हेर्नुहोस्, कर्णाली प्रदेशको सिडिओ कार्यालयका सबै प्रमुखलाई बोलाएर 3 दिनको अल्टिमेसन दिएका छौँ काम गर्नलाई। त्यहाँका अस्पताललाई चेक गरेका छौँ, त्यहाँका मलपोत चेक गरेका छौँ, त्यहाँका यातायात चेक गरेका छौँ र त्यहाँका मुख्यमन्त्री र स्वयं कृषि तथा भौतिक मन्त्री हाम्रा अगाडि आँसु निकाल्दै रहेकी छन्। अब पालो लुम्बिनीको। हामी जनताबाट किन यो काम गरे होला? तपाईँलाई अचम्म लाग्छ होला। गाली गरे पनि छन् त मलाई, ज्ञानेन्द्र शाही राउटे चोर फटा भनिरहेका छन्। म सेलिब्रेटी होइन। फिल्म खेल्ने भएपछि के हुन्छ भने सबैको प्यारो भइन्छ, गीत गाउने भए त झनै प्यारो। हाम्रो काम भनेको भ्रष्टाचारका विरुद्ध। ती भ्रष्टाचारी भनेका कस्ता छन् भने साम दण्ड भेद प्रयोग गर्ने, नेपालका सबैभन्दा ठुला सत्तामा बसेका, शक्तिमा बसेका अदालत किन्ने, नेपाल प्रहरीको आइजिपी किन्ने, हुँदा हुँदा कार्यालयका सचिव सबै किन्ने भ्रष्टाचारीसँग एक पटक यही कोलपुरको चौराहामा जम्मा 10 जना साथीहरू थिए, म एक्लै उठेको थिएँ। आज लाखौँ हुनुहुन्छ। अब मलाई आशा छ यो देश अब बनाउन सकिन्छ। त्यो भएको हुँदाखेरि भ्रष्टाचार अगाडि हल्ला नगर्नु सक्दैन। त्यो भएको हुँदाखेरि भ्रष्टाचारका विरुद्धमा लड्नका लागि, नागरिक एकजुट हुनका लागि, मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि ऊ पछाडि हेर्नुहोस् त, चन्द्र र सूर्य राष्ट्रिय झन्डा फरफराइरहेछ। यो झन्डाको जब फरफराउँछ नि, तब यो मेरो मन, मुटु र मस्तिष्क कसरी फरफराउँछ भने रगत एकै पटक उम्लेर आउँछ कि यो देश अब बन्छ। त्यही भएर आलोचना गर्छन्, तपाईँ आलोचना सहनुपर्छ। ए बाबा, हामी फिल्म त खेलेका छैनौँ नि, होइन र? गीत त गाएका छैनौँ, रिङ्के बुङको राँगो भनेका छैनौँ, सबैलाई सुन्ने मजा छैन। ए भ्रष्टाचारी, ए दलाल, तेरो अन्त्य गर्छु भन्छु। ती भ्रष्टाचारीका सन्तानहरू छन्, माथिदेखि तलसम्म भ्रष्टाचार गरेका छन्। अनि तिनीहरूलाई त हाम्रो बोली तितो लाग्नु स्वाभाविक। त्यही भएर यसमा आत्तिनुपर्ने कुनै कारण छैन। अर्को कुरा, जब हामीले भ्रष्टाचारका मुद्दा उठाउँछौँ त कहिलेकाहीँ तपाईँलाई लाग्दैन, औषधि बजारबाट किनेर ल्यायो, औषधि खायो, औषधि नै लाग्दैन होला भने त्यो औषधिको के महत्त्व? भ्रष्टाचारका विरुद्धमा आन्दोलन गरेको छ, भ्रष्टाचारीले विरोध गरेनन् भने त्यसको महत्त्व हुँदैन। विरोध गर्न दिनुहोस्, जति तिनीहरू विरोध गर्छन् त्यति हामी सफल भएका हुन्छौँ। भ्रष्टाचारका एक एक फाइल उठाउनु छ। तपाईँलाई लाग्छ होला यो मास छ, यत्रो लाखौँ नागरिक हुनुहुन्छ कोहलपुरमा, एकजना मान्छे भन्नुहोस् हामीले भाडा तिरेर ल्याएको हो, एकजना भन्नुहोस्। यो स्वतन्त्र नागरिक आमसभा हो। यी नागरिक आमसभामा भनिरहँदाखेरि किन र के का लागि हामीले गरिराखेका छौँ? म तपाईँलाई एउटा दुःख सुन्न चाहन्छु।
जब म भारतमा पढ्दै थिएँ, चार्टर एकाउन्टेन्ट सिए, मेरी आमाको क्यान्सरको उपचारबाट मृत्यु भयो। मेरी आमाको लास पनि मैले देख्न पाइनँ। त्यसपछि मलाई लाग्यो किन हामीले स्वास्थ्य पाइरहेका छैनौँ त? हामी नागरिकले लाखौँ करोडौँ रुपियाँ कर तिरेका छौँ। एउटा गाडी किन्दाखेरि 10 लाखको भारतमा पर्ने रुपैयाँमा 10 लाख पर्ने गाडीलाई यहाँ 75 लाख हाल्छौँ, बाँकी 10 माइनस 75 65 लाख राज्यलाई कर तिर्छौँ। एउटा तपाईँको बिजुली तिर्दाखेरि पनि कर तिर्छौँ, तर आज स्वास्थ्य छैन, शिक्षा छैन। यसको जड के हो? आज मेरी आमा जस्ता हजारौँ आमाहरू मरिरहेका छन्, हजारौँ छोराहरूले आफ्नी आमा र बाबुआमाको मुख देख्न पाएका छैनन्। दुबईमा छन्, कतारमा छन्, मलेसियामा छन्, बाकसमा बन्द भएर आउँछन्, दसैँ मान्न पाउँदैनन्, तिहार मान्न पाउँदैनन्। बहिनी कस्ती हो बेचिसके, घर छोराले बाउलाई चिन्दैन। हजारौँ युवाको त्यो अवस्था छ। मुटु र मन आँखाबाट आँसु टपटप झर्छन्। यो अवस्था यो देशको हुँदाखेरि यसको निकास के हो त, यसको अन्त्य के हो भनेर हामीले पत्ता लगाउँदाखेरि यसको अन्त्य राजा हौ, गणतन्त्र हौ, प्रचण्ड हौ, माधव नेपाल हौ, क्या केपी ओली हौ, तर हामीलाई स्वास्थ्य, शिक्षा, रोजगार देऊ, अरू केही चाहिँदैन भन्ने कुरा उठायौँ हामीले। हामीलाई व्यक्तिसँग होइन, प्रवृत्तिसँग हो। आज धेरै साथीहरूलाई लाग्दो हो ज्ञानेन्द्र शाही त नेकपाको विरोधी रहेछ, ज्ञानेन्द्र शाही त काङ्ग्रेसको विरोधी रहेछ, ज्ञानेन्द्र शाही त राजाको विरोधी रहेछ। म कसैको पनि विरोधी होइन, न म कङ्ग्रेसको विरोधी हो, न म राजाको विरोधी हो, न रापरवादको विरोधी हो, न एमाले न नेकपा, कसैको पनि विरोधी। म विरोधी तिनका चरित्रको हो, तिनका प्रवृत्तिको। राजाका नाममा देश लुटे, कङ्ग्रेसका नाममा देश लुटे, लुट्दा लुट्दा आज देश यहाँ पुगेको छ। यहीँ अगाडि तपाईँको 10 बिघा अस्पताल छ। आज बिहान हामी गएका थियौँ सड्केमा, निशुल्क भनेर बेड लेखिएको छ, हेर्नुहोस् त। उतापट्टि गयो, आँखाबाट आँसु गालेर एकजना दिदी रुँदै थियो, उहाँ गएर मेरो काखमा बसेर रुनु भएको छ। म त्यो दिदीको पीडा तपाईँलाई कसरी सुनाऊँ? मलाई केही चाहिएन। जुन दिन त्यो दिदी जस्ता छोराछोरीहरू निशुल्क स्वास्थ्य पाउँछन्, त्यो दिन यो देशको राजनीतिक अभियानबाट म सन्यास लिने घोषणा गर्छु। मलाई अरू केही पनि चाहिएको होइन। हामी त्यहाँ गयौँ, आँखाबाट आँसु झार्दै रुनुभयो। मैले उनको आँखाको आँसु पुछ्न सकिनँ। मैले तत्काल सोचेँ, मेरो दिमाग आयो, यहाँ हाम्रो स्वास्थ्य विभागको प्रमुख यहाँनिर हुनुहुन्छ, उहाँ स्वास्थ्य कर्मी पनि हो। मैले उहाँलाई सोधेँ, मेरी आदरणीय दिदी, यो अस्पतालमा गरिब र निमुखाका लागि बेड बनाएको छ कि छैन, सरकारको नीति के छ दिदी पल्टाउनुहोस् भन्दाखेरि मेरो दिदीले मलाई भन्नुभयो, ज्ञानेन्द्र बाबु मलाई भाइ भन्नुहुन्छ, म उहाँको भाइ बाहिर संयोजक भन्नु होला, तर व्यक्तिगत रूपमा म उहाँको भाइ हो। उहाँले भन्नुभयो 10% टोटल बेडको 10% सरकारले निशुल्क उपचार गर्नु भनेर तोकेको स्वास्थ्य नीति छ बाबु भन्नुभयो। त्यसपछि कसैको मैले सुनिनँ, प्रत्येक बेड चेक गरेँ, प्रत्येक वार्ड चेक गरेर 22 जना पीडितहरूलाई आज बिहान हामीले भर्ना गरेर आएको छौँ। मलाई त्यही बात चाहियो, अरू केही बात चाहिएन। मलाई यहाँ राजनीति चाहिए होइन, मलाई भाषण चाहिएन, म जस्ता हजारौँ युवालाई भाषण चाहिएको छैन, मिठा गफ चाहिएको छैन। कस्ता बोल्छन् गगन कुमार थापा, फटाफट वा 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 तल ताली। तिनको निर्वाचन क्षेत्र कपनमा जानुहोस्, सिन्को बाँचेर दुई काम गरेका छैनन्, आज पनि पानी जहाज चल्छ अनि देश विकास भन्छ। केपी ओली भट्काको भट्काइछन्। झापामा जानुहोस्, एउटा तपाईँको अस्पतालमा सिटामोल पाइँदैन, प्रचण्ड ठोक्छन्। चितवनमा जानुहोस्, निजी अस्पतालले देश डुबाएका छन्, निजी बोर्डिङले देश डुबाएका छन्, सरकारी अस्पतालमा एउटा पनि चाहिँदैन। हामीले त्यही भएर कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँगको भिडियो आउँदैछ, करिब करिब 2.5 घन्टा हामीले छलफल गरेका छौँ। तिम्रो राजनीतिका लागि होइन, प्रत्येक कर्णाली अञ्चलका स्वास्थ्य अस्पताल उपचार हेर, अनुगमन गर, निरीक्षण गर, अनि नागरिकलाई स्वास्थ्य र शिक्षा देऊ। जनताले तिमीलाई भोट हाल्छन्, होइन भने लात हानेर निकाल्छन्। हामीले यो भनेर आएका छौँ, मुख्यमन्त्रीको टेबलमा बसेर बोलेका छौँ। अब त्यही लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई मेरो आग्रह छ, म लुम्बिनीमा छु, 5 देखि 6 दिन बस्छु। यहाँका प्रत्येक स्वास्थ्य संस्था, प्रत्येक तपाईँको शैक्षिक क्षेत्र, प्रत्येक तपाईँको मालपोत कार्यालय, प्रत्येक यातायात कार्यालय, प्रत्येक नगरपालिका कार्यालय चेक गर्छौँ। को को तयार हुनुहुन्छ हात उठाउनुहोस्। तयार हो? साथमा जाने हो? जनताले तिरेर पालेका, कर खाएका गुवासाहरू मालिक भएर हिँडेका छन्। नेपालको संविधानले भन्छ, संविधानको खुब व्याख्या गरिन्छ, बडा मजा आउँछ संविधान पढ्दाखेरि। वाह वाह वाह। संविधानको पहिलो बुँदामा लेखेको छ, के लेखेको छ? पहिलो बुँदामा के लेखेको छ भने प्रत्येक नागरिकलाई स्वास्थ्य, शिक्षा, रोजगार र अर्को कुरा के लेखेको छ, घाँस, बाँस र कपासको 100% ग्यारेन्टी गरिएको छ। के तपाईँले शिक्षा निशुल्क पाउनु भएको छ? छ या छैन? के तपाईँले स्वास्थ्य निशुल्क पाउनु भएको छ? तपाईँले के तपाईँको घरहरू सरकारले बनाएर दिएको छ? त संविधानमा किन लेखेको छ हुनाउने कुरा? यहाँ कस्तो देश भयो भनेपछि बोल्दाखेरि कति मिठो बोल्ने, काम जिरो। नेता आउँछ, भाषण ठोक्छ, बसीपल्ट गयो, काम जिरो। अस्ति सुर्खेत गयौँ हेर्नुहोस्, कर्णाली प्रदेशमा पञ्चपुरी नगरपालिका भनेको पश्चिम पर्छ, हामी गयौँ। त्यहाँको एउटा स्वास्थ्य उपचार केन्द्र हामीले चेक गरेर प्रत्येक वडा अध्यक्षलाई अगाडि उभ्याएर यो सुधार, मुख्यमन्त्रीलाई फोनमा टेलिफोन संवाद गरेर अबको 15 दिनमा यहाँ डाक्टर पठाइसक, औषधि पठाइसक भनेर बहस गरिरहँदाखेरि हाम्रै अगाडिबाट स्वास्थ्य मन्त्री गाडीमा सरारा भुइँ गरेर बजाउँदै थियो। अब यो प्रदेशको स्वास्थ्य मन्त्री केन्द्रको स्वास्थ्य मन्त्री आयो भने च्याप्प घाँटी समाउने कोलपुरमा लगेर प्राय यहाँका सरकारी अस्पताल निरीक्षण गराउने, फुल बुट्टाले स्वागत होइन, टाइले बाँधेर लाने। को को तयार हो? हामी सबै तयार छौँ। चेक गर्नु सरकारी अस्पताल जनताको कुरालाई। हामी जनतालाई रोजगारी चाहिएको। आज भारतका गल्लीमा नजाँदासम्म जीवन चल्दैन, आज मलेसिया, दुबई, कतार नजाँदासम्म जीवन चल्दैन। तपाईँलाई एउटा कुरा भन्छु, एउटा सोच्नुहोस्, भर्खर भर्खर मलेसियाबाट आयो एउटा केटो, गाउँमा आयो, परराष्ट्रबाट आयो भनौँ न, बाबुआमाले रहर गरिहाले, छोरा अब बिहे गर्नुपर्छ भने, बिहे गर्नुपर्छ भने बिहे गरिदिए। बिहे गरेको एक हप्ता पुगेको छैन, त्यो मान्छे फेरि विदेश जानुपर्छ। अबको 5 वर्षपछि त्यो फर्केर नेपाल आउँछ, बिचरा श्रीमती अर्कैसँग बिहे पहिला भइदिन्छ। यो प्रत्येक घर घरको समस्या छ। यो देश, यो मुलुक बनाउने हो भने, भ्रष्टाचारको अन्त्य गर्ने हो भने अहिलेकै बजेटमा, अहिलेकै करमा यो देशलाई कायापलट गर्न सकिन्छ। अहिलेकै बजेटमा, यहाँभन्दा बढी पैसा पनि चाहिँदैन, यही बजेटमा। त्यसका लागि तपाईँ नागरिक सचेत हुनुपर्छ। यो देश बिगार्ने नेताले होइन, तपाईँ हामी जस्ता नागरिकले हो। तपाईँ हामी जस्ता नागरिकले देश बिगारे हो। प्रत्येक नागरिकलाई नेपालको संविधानले के भन्छ भने कर्तव्य र अधिकार एउटै सिक्काका दुई पाटा हुन् भन्छ। तपाईँ जहिले पनि मान्नुहुन्छ मलाई यो पुगेन, मलाई यो पुगेन। तपाईँको घरको अगाडिको बाटो पिच नभएर ठेकेदारले ठगेको छ, कहिले बोल्नु भएको छ? तपाईँकै घर अगाडिको स्कुलले, तपाईँकै घर अगाडिको छोरा नातिले सरकारी स्कुलमा टिचर हुन्छ, त्यसले राम्रोसँग पढाउँदैन, कहिल्यै सोध्नु भएको छ? तपाईँकै घर अगाडिको स्वास्थ्य उपचार केन्द्रमा राम्रोसँग डाक्टर आउँदैन, राम्रोसँग सरकारी औषधि पाइँदैन, यहाँ औषधि आएन भनेर कहिले बोल्नु भएको छ? अब अधिकार मात्र होइन, कर्तव्य पनि पुरा गर्नुहोस्। तपाईँ नागरिकले देश बनाउने हो, नेताले होइन। तपाईँले कर्तव्य पुरा गर्नुहोस्। कोलपुरको प्रत्येक हस्पिटल चेक गर्नुहोस्, प्रत्येक सडक चेक गर्नुहोस्, तपाईँका साथमा हामी छौँ। अनि बल्ल देश बन्छ। मुलुक बन्नका लागि त्यस्तो छैन। मलाई बडा आजकल रमाइलो लाग्छ। आजकल म सिरियल हेर्न छोडिसकेँ, किन थाहा छ? केपी ओली र प्रचण्डको कमेडी हेर्दै ठिक्क छ, बडा मजा लाग्छ।
दोहोरी बनाइदिएका छन् आजकल। टाक्क एउटाले भन्छन् नाटकै हो भन्छ, अर्कोले भन्छ नौटङ्की नै हो। के गर्ने? यो मुलुक बनाउनलाई हामीले चुनावमा भोट दिएका हौँ। 20 अर्ब रुपियाँ खर्च गरेर तिमीलाई चुनावमा भोट दियौँ, नाटक गर्नलाई होइन। जनताले पत्ता कस्छन् तिम्रा, यो नाटक तत्काल बन्द गर, जनताका लागि काम गर। तिम्रा लागि नेपालका जनताले धेरै कुर्बानी दिइसके। म 2056-57 सालतिर गएँ। 2051-52 सालमा गृहमन्त्री को थियो? केपी शर्मा ओली। अर्को गृहमन्त्री वामदेव गौतम, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, गृहमन्त्री र मन्त्री रामचन्द्र पौडेल, अनि कमल थापा पनि कहिले कहिले छास्स छुस्स। अनि माओवादीले यत्रो हतियार बोक्यो, सामन्तवाद जिन्दाबाद भन्यो। अनि जनताले गुटु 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 गरेर साथ दिए, युद्ध लडे। कोसँग थियो युद्ध? 2058 सालभन्दा अगाडिको युद्ध त्यही शेरबहादुर देउवासँग थियो, त्यही झलनाथ खनालसँग थियो, त्यही माधव कुमार नेपालसँग थियो। एक अर्कासँग सत्ता र कुर्सीका लागि युद्ध लडेर देशमा 17,800 मान्छे मारे यिनीहरूले। जनता चुप। 1300 नागरिकलाई बेपत्ता गरे, जनता चुप। सिर्फ पदका लागि, कुनै क्रान्तिका लागि होइन, सिर्फ पदका लागि। त्यसपछि आएर सत्य तथा निरूपण निर्णय आयोगमा 64,000 मुद्दा परेका छन्, त्यो पनि चुप। राज्यको 96 अर्ब 33 करोड भन्दा बढीको भौतिक संरचना ध्वस्त पारे, त्यो पनि चुप। अब तपाईँको आइसके पछाडि साराका सारा चिज बन्द गरेर सत्ता र शक्तिका लागि युद्ध गरे, अनि आपसमा गएर फेरि मिले। यदि प्रचण्डलाई र बाबुराम भट्टराईलाई मेरो ठाडो चुनौती थियो, यदि तिमीले जनताका लागि काम गर्नु थियो भने माधव नेपालका विरुद्धमा तिमीले हतियार उठाएका थियौ, झलनाथ खनालका विरुद्धमा हतियार उठाएका थियौ, शेरबहादुर देउवाका बारेमा हतियार उठाएका थियौ, त अहिले शेरबहादुर देउवा र माधव नेपालसँग मिलेर फेरि कुर्सीका लागि किन लडिरहेछौ? यसको जवाब चाहियो जनता। अब अहिले फेरि कुर्सी कम भयो, फेरि युद्ध गर्दैछन्। आहा आमसभा अरे, ओहो मासु भात, पेट्रोल, डिजेल, अनि जनता। मेरा नागरिक साथीहरू हो, आमसभामा जानुहोस् नजानु भन्दिनँ, कमसेकम तिनीहरू हौसिन्छन् नि, ओहो हाम्रा मान्छे यति रहेछन् भनेर। पैसा पनि नलिने होइन, भक्का भक पैसा लिनुहोस्, मजाले लिनुपर्छ। यिनले लुटेर कमाएको धन बाँड्दैछन्। मेरा साथीहरू, यिनीहरूको आमसभामा आउँछ जानुहोस्। यदि 500 रुपियाँ दिएर आमसभा आउँछन् भने 500ले हुँदैन भन्नुहोस्, 1500 चाहिन्छ भन्नुहोस्। पैसा लिनुहोस् यिनीहरूसँग। जब चुनाव आउँछ नि बुथमा कोही शेरबहादुर देउवा र प्रचण्डको मान्छे हुँदैन, अनि यिनीहरूलाई भोट होइन कि चोट दिनुहोस्, त्यसपछि यिनीहरूको होस आउँछ। सबै भए भरको पैसा यिनीहरूलाई लिनुहोस्। पैसा लिने हो, लिने हो भन्नुहोस्, पैसा लिनुहोस् यिनीहरूसँग। पैसा लिने कि नलिने? लिने क्या, यिनीहरूले चोरेर कमाएको पैसा हो नि, थोरै तपाईँको राम्रोसँग कमाएको, तपाईँहरूकै पैसा लुटेर खाओ। पैसा लिने कि नलिने? हात उठाउनुहोस्। पैसा लिने कि नलिने? पैसा लिने कि नलिने? भोट दिने कि नदिने? नदिने, नदिने। यो गर्नुहोस्, अनि यिनीहरूलाई बल्ल होस आउँछ, अनि बल्ल यिनीहरूलाई थाहा हुन्छ। यिनीहरूलाई मेरा साथीहरू हो, हामी लुम्बिनी प्रदेशको आमसभामा छौँ। मुलुकलाई सही बाटोमा पुर्याउनु छ, बडा रमाइलो छ। यो देशमा, यो नेपालको आर्थिक स्रोत के हो? एकजना साथीले भन्नुहोस् त, नेपालको आर्थिक स्रोत के हो? अहिले त रेमिटान्स हो। यो देश धनी कसरी बन्छ? न आवाज आएन, म भाषण गर्न होइन है, मैले अघि नै भनिसकेँ, ठट्ट गर्न होइन। यो देश तपाईँलाई सचेत गर्न आएको। यो देशको आर्थिक स्रोत अनि कि यो देशलाई अगाडि बढाउनका लागि नेपालले के गर्नु पर्ला? एकजना मान्छे उठेर बोल्दा हुन्छ। के के रे? अर्को के? अर्को पछाडिबाट आएन के? यहाँ सुन्नुहोस् है, मैले भने कुनै पनि देश विकास गर्नका लागि, यो सिरियस कुरा हो है, मैले मजाक होइन यो। कुनै पनि देशलाई विकास गर्नका लागि त्यो देशको स्रोतको धेरैभन्दा धेरै प्रयोग गर्नुपर्छ। हाम्रो स्रोत के हो? काठ हो, जङ्गल हो कि होइन? हाम्रो स्रोत जडीबुटी हो कि होइन? हाम्रो स्रोत ढुङ्गा र खानीहरू हो कि होइन? हाम्रो स्रोत जलविद्युत हो कि होइन? हुँदा हुँदा हाम्रो स्रोत अब हेर्नुहोस् है, कस्तो बडा गजबको देश छ। काठ बेच्न पाइँदैन, हरियो पनि नेपालको धन, हरियो पनि नेपालको धन। मलेसियन काठ ल्याउने, अमेरिकन काठ ल्याउने, मजाले व्यापार गर्ने, अनि नेपालको काठै बेच्न नपाइने। अस्ति म सुर्खेत पश्चिममा गएको थिएँ, तपाईँहरूलाई यहाँ एउटा फोटो देखाउँछु, हेर्नुहोस्। मैले अघि नै भने म भाषण गर्न आएको होइन, त्यही भएर मजाले हेर, एउटा फोटो देखाउनु पख है, यहाँ हेर, एउटा रुखको फोटो देखाउनु। यो रुख हो है, यो बिच म यहाँ फोटो नदेखि भन्छु, यो कसै एउटा किसानको घरको बिचमा छ। किन माइक देखाइरहेको छु? अब यो रुख हो, यो रुखको बिचमा एउटा पुरै सुकेको रुख छ। यो रुख कुहिँदै कुहिँदै बसिरहेको छ। यो रुखलाई अहिले बजारमा बेच्ने भने 3 देखि 4 लाख रुपियाँ हुन्छ। अब म त्यहाँनिर गएँ, किसानलाई सोधेँ मैले, यो रुख त पुरा सुकिसक्यो, बजारमा बेच्ने भने 3-4 लाख रुपियाँ आउँछ, अनि तपाईँ चाहिँ यो रुखलाई बेच्नुहुन्छ भने, सर रुखलाई बेच्नु हुँदैन, हरियो पनि नेपालको धन हो सर, अहिले रुख बेच्या देख्यो भने मलाई समाएर जात दिन्छ, अनि तपाईँ कहाँ जानुहुन्छ त भने म भारतमा काम गर्छु, महिनाको आइसी 12,000 म भारतमा काम गर्छु, नेपाली 20,000 करिब करिब। रुख बेच्न नपाइने, मलेसियाको काठ खरिद गरेर ल्याउन पाइने, नेपालको रुख काट्न नपाइने। हाम्रो यो अभियानको पहिलो उद्देश्य एउटा रुख काट्न दुईटा रुख रोप्न प्रत्येक नागरिकलाई अधिकार छ यो स्रोतको प्रयोग गर्न। यो गरेर छाड्ने तपाईँ हामी सबैले यो गर्नुपर्छ। अरबौँ रुपियाँको काठ आउँछ विदेशबाट, नेपालबाट काठ बेच, एउटा रुख काट दुईटा रुख लगाऊ, अनि बल्ल देशको अर्थतन्त्र बलियो हुन्छ। हामीलाई फलाम चाहिँदैन। हेर्नुहोस् त घरमा फलामका इटाली, ओहो दुनियाँ घर झ्याल सिसा, प्रत्येक घरमा काठको सिसा, काठको झ्याल भयो भने नेपालको एकजना नागरिक बेरोजगार हुँदैन। अनि अर्को कुरा, राजस्थानको टाइल्स बेच्ने मान्छे टाइसुट लाएर व्यापारी, नेपालको ढुङ्गा बेच्ने मान्छे गुन्डा, हाम्रो समाजले बनाएको है। अनि पुलिस आउँछ टक टक गरेर, ए गुन्डा यसो चन्दा दे। नेपालको ढुङ्गा बेच्न नपाइने, राजस्थानको मार्बल बेच्न पाइने, नेपालको ढुङ्गा बेच्न नपाइने। यो कानुनलाई परिमार्जन गर्छौँ हामी, नेपालको ढुङ्गा बेच्न पाउनुपर्छ। जनतालाई राजस्थानको टाइल्स बन्द गर्छौँ, सिमानाका नाका नाकामा बसेर भारतीय टाइल्स चलाउँछौँ हामी, यदि यिनीहरूले यो नियमको उल्लङ्घन गरे भने। कृषि, यहाँनिरको टमाटर बिक्री भएको हुँदैन, हरियाणाको टमाटर कोहलपुरमा आइपुग्छ, अनि मान्छे बेरोजगार हुँदैन। सिमानामा एकपटक प्रहरी राखेर भारतीय टमाटर, भारतीय आलु, तरकारी एउटा पनि नेपाल आउन नदिने भने यहाँका किसानले आफै उत्पादन गरेर यहीँ रोजगारी सिर्जना गर्छन्, विदेश जानु पर्दैन। त्यसका लागि खोलिएको अभियान हो यो। गर्ने हाम्रो अब लक्ष्य र उद्देश्य छ। बडा रमाइलो छ। औषधि पसलमा बसेर सिटामोल बेच्ने फार्मेसियन व्यापारी जुम्ला हुम्ला मुगुबाट आएर चिनाइटो बेच्ने मान्छे पाखे है, अनि पुलिसको हलदार खोज्दै जान्छ, ए चिनाइटो बेचेको छस् कि, ए टिमुर बेच्लास्, ए बोजो बेच्लास्, ए यार्सागुम्बा त धेरै भइगयो, यार्सागुम्बा बेच्लास्, ए चुप, केही पनि बेच्न पाउँदैन। बिचरा गाउँको किसानले आफूसँग भएको जडीबुटी ल्याएर आएको हुन्छ, यहाँ कानुन लगाएर थुन्छन् यी अपराधीहरू। यो अभियान यदि सफल भयो भने तपाईँहरूको अगाडि वादा गर्छु, एकजना किसानलाई पक्रेर ल भनेर यो देखाउनु गर्छु। किसानले बेच्न पाउनुपर्छ, आफ्नो जडीबुटी बेच्न पाउनुपर्छ, बल्ल देश बन्छ। मुलुक बन्नका लागि स्रोतको प्रयोग हुनुपर्छ, बल्ल देश बन्छ। यहाँ विदेशी संस्कृति चाहिएको छैनन्।
नेपालको संस्कृति बन्नुपर्छ। यहाँ मार्क्सवाद चाहिएको छैन, यहाँ लेनिनवाद चाहिएको छैन, यहाँ के तुङ तुङ डुङ डुङवाद चाहिएको छैन, गौतम बुद्धको वाद चाहिएको छ, पृथ्वीनारायण शाहको इतिहास चाहिएको छ। बस यो स्थापित गर्नु छ देशमा। यो राज्य आज मुलुक कहाँ गयो? हाम्रो समाज छोरी आउँछ, कति पढाएको छ? मास्टर डिग्री गरेको छ। वाउ, ताली यस्तरी पड्काउनुहोस् है, ताली पड्काउने। छोरी जाऊ न, यसो चिया बनाएर ल्याउ न छोरी भनेर बाउले भन्छ घरबाट। छोरी जान्छ, बुवा चिनी हाल्ने हो कि नुन हाल्ने हो भन्छ है। अब यहाँ सोध्नुहोस्, कति पढाएको छ छोरी? 96%। Wow, grade A। मेरो छोरी त बाउ छिमेकमा जान्छ, टक्क उभिन्छ। मेरो छोरीले अस्ति, मेरो छोरी त फर्स्ट डिभिजन हो नि, पल्लो छिमेकीलाई सुनाउँछ, अर्को पनि मक्ख। यो किसिमको शिक्षा नीति छ। यो बक्लुर पाराको शिक्षा नीति जो बेरोजगार मात्र बनाइरहेछ, यसको अन्त्य गर्नु यो अभियानको अर्को उद्देश्य हो। यो अन्त्य गर्नुपर्छ। किन चाहियो डिग्री? किन चाहियो पिएचडी? हरेक देशमा हेर्नुहोस्, अमेरिका युरोपतिर हेर्नुहोस्, एउटा विज्ञानले भन्छ तपाईँलाई वैज्ञानिक शिक्षा चाहियो यो देशमा। शिक्षा जम्मा दुई प्रकारका हुन्छन्, एउटा शिक्षा वैज्ञानिक हुन्छ, एउटा शिक्षा आध्यात्मिक हुन्छ। वैज्ञानिक शिक्षाले जीवन, यो माइक, रेडियो, टेलिभिजन, गाडी, बस, बिजुली बनाउन सिकाउँछ। आध्यात्मिक शिक्षाले हामी पशुलाई मान्छे बनाउँछ, बाउलाई बाउ भन्न सिकाउँछ, छोरालाई छोरा भन्न सिकाउँछ। यो प्रकारको शिक्षा छ। यो अहिले नेपालमा लागू भएको शिक्षा न त यो वैज्ञानिक शिक्षा हो, न त यो आध्यात्मिक शिक्षा हो। यो शिक्षा अर्धकट्टेको बेरोजगारी शिक्षा। यो शिक्षाको अन्त्य गर्न आवश्यक छ। कुनै पनि हालतमा अन्त्य गर्नुपर्छ। अब हेर्नुहोस् त, तपाईँलाई एउटा कुरा, छोरा जन्मियो, 3-4 क्लास भर्खर 3 वर्षको बा आउँछ, यत्रो ब्याग बोकायो, वाक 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 बोर्डिङ इङ्ग्लिस पढ्न जान्छ। 25 वर्षसम्म पुगिसक्यो, पढाएको पढाइ पढाएको पढाइ, केही जान्दैन। 25 वर्ष पुगेर आइसके पछाडि घर आउँछ, यसो अलिकति बाटो छ, अलिकति रटेन्द्र बहादुर छ भने सरकारी जागिर खान्छ, विद्वान होइन रटेन्द्र बहादुर छ भने सरकारी जागिर खाने हो। अब रटेन्द्र बहादुर यदि छैन भने अनि त्यो के हुन्छ? बेरोजगार हुन्छ। अनि युरोप, अमेरिका र खाडीतिर जानु परेन। न त्यसलाई काठको घर बनाउन आउँछ, न त्यसलाई कृषि गर्न आउँछ, न त्यसलाई आफ्ना छिमेकीसँग राम्रो बोल्न आउँछ। यो शिक्षाको अन्त्य गर्न जरुरी छ। यदि साँच्चै मुलुक बनाउने हो भने यो शिक्षाको अन्त्य गर्न जरुरी छ। यसको अन्त्य हुनुपर्छ मात्रै मुलुक बन्छ। हरेक देशका युवाहरू हेर्नुहोस्, इभन फेसबुकको सञ्चालकलाई हेर्नुहोस्, 18-19 वर्षको उमेरमा फेसबुक बनाएको थियो। बिल गेट्सलाई हेर्नुहोस्, एउटा विज्ञानले पनि के भन्छ भने हाम्रो दिमागको वृद्धि 25 वर्षसम्म मात्रै हुन्छ। हामी 25 देखि 27 वर्षसम्म त रट्या रटे, के को वृद्धि हुने? A square plus B square plus 2ab, पढेको पढे पढेको पढे, त्यो जीवनमा कहीँ पनि नेपालमा लागु हुँदैन। ठुला ठुला एरोनोटिक्समा लागु होला, तर नेपालमा कहीँ पनि लागु हुँदैन। अनि त्यो शिक्षाले देश विकास हुन्छ। म एउटा कथा भन्न गएँ साथीहरू, हामी यहाँभन्दा 13 वर्ष अगाडि पढिरहँदाखेरि हामी 3-4 जना साथीहरू थियौँ। त्यसमध्ये एउटा रटेन्द्र बहादुर थियो, अब अहिले पिएचडी गर्दैछ। एउटा नेवारको छोरा केही पढ्न जान्दैन थियो, फर्निचरको काम गर्थ्यो। अहिले 13 वर्षपछि हामी सँगै भेट भयो। त्यो केही पनि नजान्ने नेवारको छोरा आज 35 देखि 40 जना कर्मचारी राखेका छ। अनि संसारको सबभन्दा ठुलो विद्वान रटेन्द्र बहादुर महिनाको 25,000मा अर्काको बोर्डिङमा पढाउँछ। भोलि पनि फेरि हाम्रो समाजमा आयो भने के भन्छ थाहा छ? वा पिएचडी गरेर डाक्टर साहब आए, जसले 25,000 तलबमा अर्कामा काम गर्छ, जसले 35 जना कर्मचारी दिएको छ, त्यो गवाह ठहरिन्छ। यो अभियानको पहिलो उद्देश्य सिपमूलक तालिम भएकालाई डिग्री देऊ, घोट्याङ त्यसलाई देश भाडेमा बल्ल मुलुक बन्छ। मुलुक बन्नलाई त्यति सजिलो छैन। हरेक देशका शिक्षा नीति परिवर्तन गर्नु छ, स्वास्थ्य नीति परिवर्तन गर्नु छ, मुलुकको ऐन परिवर्तन गर्यो भने मात्र मुलुक सही बाटोमा जान्छ, होइन भने मुलुक जाँदैन।